Welcome to Trading and Investing Mindset. नेप्सेको technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. यसपालि भिडियो हाल्न चाहिँ थोरै लेट भएको छ, 4-5 दिन भयो। सो पर्सनल प्रब्लमको कारणले, हेल्थको प्रब्लमको कारणले चाहिँ म आउन सकेको थिइनँ। सो भोलिबाट रेगुलर एनालाइसिस हुन्छ, सो स्टे ट्युन है। ल, आज हामी टेक्निकल्ली अहिले अवस्था के छ त नेप्सेको भन्दा हामीले लास्ट टाइमको भिडियोमा है कुरा गरेको थियौँ है। यहाँनिर के थियो त, यो higher high, higher low, higher high, higher low, यो लास्ट हायर लोलाई तोडेर लोवर लो बनाएको थियो है। लोवर लो बनाइसकेपछि यहाँनिर एउटा लोवर हाई बनायो, ठिक छ। लोवर हाई बनायो किन भन्दा यो जोन 2725देखि 2730को जोनलाई यदि तोड्यो भने नेप्सेले कन्फर्म बाई दिन्छ भनेर मैले कुरा गरेको थिएँ। सो यो जोनलाई अझै पनि त्यही नै छ है। यो जोनलाई अझै पनि तोड्छ भने मात्र नेप्सेले कन्फर्म बाई दिन्छ भने अहिले अब रिस्क लिन सकिन्छ कि सकिँदैन भन्ने हिसाबले हेर्ने हो भने यो क्यान्डलको लो है 2630 भन्दा तलको स्टप लस सेट गरेर ट्रेड गर्न मिल्छ। तर यो जोन यदि तपाईँलाई कन्फर्म सेफ र सेक्योर बाई चाहिन्छ भने चाहिँ 2730को जोन है, यो 2720देखि 2730को जोनलाई यदि भोल्युमसहित ब्रेकआउट दिन्छ भने चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। भने यहाँनिर स्ट्रक्चरको बेसमा हेर्ने हो भने त यहाँनिर एउटा लोवर लो फर्मेसन दियो, लोवर हाई बनाएर अब लोवर लो बनाउन जान्छ कि भन्ने डर छ। स्ट्रक्चरले त ब्रेकअप स्ट्रक्चर दिया हो, अहिले डाउन ट्रेन्डमा छ भनेर देखाउँछ भने प्राइस एक्सनले पनि के भन्छ त यो जोन है, प्राइस एक्सनले पनि के भन्छ त यो जोनमा मजाले ब्रेकडाउन दिया हो, टेस्ट लिएर तल जाँदैछ भनेर देखाउँछ है। सो यहाँनिर के छ त भन्दा भोलिको दिनमा है के छ त भन्दा यहाँनिर अस्ति एउटा क्यान्डलमा बाइङ प्रेसर क्यान्डल त फर्मेसन दिएको हो, ठिक छ। बाइङ क्यान्डल फर्म एकदम पावरफुल बाइङ क्यान्डल दिएको हो, ह्यामर क्यान्डल दिएको हो भने आज के गर्यो त मार्केटले बेरिस क्यान्डल दियो। अस्ति बुलिस क्यान्डल दियो, आज बेरिस क्यान्डल दियो भनेपछि मार्केट इन्डिसिजन मोडमा छ है। बायर र सेलरको दुइटैको भिरन्त परिरहेको छ है। सो अब तपाईँ कन्फिडेन्ट भएर बाई गर्न चाहनुहुन्छ, एकदम सेक्योर भएर बाई गर्न चाहनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट होस्, ठिक छ, यो ट्रेन्ड लाइनको पनि ब्रेकआउट होस् र यो मेन जोन है 2730 र 2720 भन्दा माथि ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल त्यति बेला दिन्छ है। सो टेक्निकली हेर्दाखेरि चाहिँ जे देखाएको छ मैले त्यही कुरा गरेको छु है। स्ट्रक्चर बेसबाट बेरिस स्ट्रक्चर देखियो, किन भन्दा यहाँनिर higher high, higher low, higher high, higher low बनाउँदै गइरहेको मार्केट अचानक यो हायर लोलाई तोडेर लोवर लो बनाएको थियो भने लोवर लो बनाएर लोवर हाई बनाउनु स्वाभाविक कुरा हो। लोवरलाई लोवर हाई बनाएर तल झरेर फेरि यो जोनबाट फर्क्यो अचानक है। यो जोनबाट फर्किँदाखेरि कुन जोनबाट फर्केको छ त? अब यहाँनिर हामी यसलाई फिबो ट्र्याक गरेर हेर्छौँ है, ठिक छ। ल, इम्पोर्टेन्ट जोनबाट फर्केको थियो है, 0.618 भनेको गोल्डन रेसियोबाट फर्केको थियो है। मार्केट फेरि बाउन्स दिएको थियो है, सपोर्ट जोनबाट फर्किनु चाहिँ फर्क्यो। तर अब यो यति बेला चाहिँ तपाईँले रिस्क टु रिवार्ड रेसियो हेरेर क्यालकुलेटेड ट्रेड लिन चाहन्छु भन्नुहुन्छ भने चाहिँ म रिस्क लिन चाहन्छु नेप्सेलाई हेरेर यदि रिस्क लिएर ट्रेड गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, 2630 भन्दा तल स्टप लस राख्नु पऱ्यो, स्ट्रिक्टली स्टप लस। भने टार्गेट के गर्नु पऱ्यो त, फर्स्ट टार्गेट यही नै हुन्छ, त्यसपछि सेकेन्ड टार्गेट बल्ल त्यो तपाईँको 2800देखि 2900सम्म राख्न सक्यो है। यो जोन तोड्यो भने चाहिँ नेप्सेले कन्फर्म भइदिन्छ है। ल, हामी यसमा मुभिङ एभरेज कन्भर्जन डाइभर्जेन्सले के भन्छ त, म्याक्डीले आज चाहिँ पोजिटिभै देखाइरहेको छ है। अहिलेसम्म म्याक्डीबाट पोजिटिभ छ, अर्को सुपर ट्रेन्डबाट पनि पोजिटिभ छ है। सुपर ट्रेन्ड पनि कहाँ छ त, 10/2 को सेटिङ राख्दाखेरि, ल 10/2 को सेटिङ राख्दा यो जोनमा बाई दिएको, अहिलेसम्म बाई सिग्नल भ्यालिड छ है। यो जोनमा एकदम राम्रो बाइङ प्रेसर आएर माथि गएको थियो भने ठिकै छ है पोजिसन।
भने सुपर ट्रेन्डले पनि बाई सिग्नल भ्यालिड दिएको छ, ठिक छ। सुपर ट्रेन्डले पनि बाई सिग्नल भ्यालिड दिएको छ, म्याक्डीले बाई सिग्नल भ्यालिड दिएको छ भने बलिङ्गर ब्यान्डको पनि के छ त भन्दा ल बलिङ्गर ब्यान्ड अझै पनि ब्रेकआउट छैन है। सो ब्रेकआउट चाहिँ छैन है। 2679मा रहेछ, 2676मा क्लोजिङ छ। किन भन्दा अहिले 15 मिनटको त्यो क्लोजिङ त्यो एडजस्ट हुन्छ है। सो थाहा छ होला है सबैलाई। भने अब के गर्ने त भन्दा मैले भने है, बारम्बार भनिसकेको छु है, यो जोन है, यो 2730 जोन, 2720देखि 2730को जोनमा यदि मजाले सस्टेन दिन्छ, भोल्युमसहित ब्रेकआउट दिन्छ भने नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ, ठिक छ। भने म रिस्क लिन्छु भन्नेहरूलाई चाहिँ योभन्दा तल स्टप लस राख्ने र ट्रेड लिनुहुन्छ है। र यो भिडियोको बेसमा ट्रेडको डिसिजन चाहिँ नलिनु होला है, एजुकेसनल पर्पजको लागि बनायो, रिफरेन्सको लागि युज गर्नु होला है। ल अब हामी मार्केटको समरी एकचोटि हेरौँ है आजको। ल आज मार्केटमा के के भयो त? ल 58 नम्बरको आज टप 10 ब्रोकरहरूले के के गर्यो त हेरौँ है। 58ले के गर्यो त 27 करोडको किने रहेछ, 33 करोडको बेचे रहेछ भने यसले अलिकति धेरै बेचे रहेछ भने 42ले कतिको किने रहेछ त 16 करोडको किने रहेछ, 13 करोडको बेचे रहेछ है। 34 भिजन सेक्युरिटिजले कति गरेको छ त 18 करोडको किने रहेछ, 12 करोडको बेचे रहेछ है। सो 56ले के गरेको रहेछ त 14 करोडको किने रहेछ, 13 करोडको बेचे रहेछ। ओभरअल हेर्दाखेरि किनेको धेरै देख्यो है। भनेपछि 58 एउटाले मात्र बेचे रहेछ आज धेरै, भनेपछि आज हामी ट्र्याक गर्छौँ है। 58, 34, 42, ल यिनीहरूलाई अलि लेटेस्ट ब्रोकरहरूलाई अलिक मजाले टपमा आएको ब्रोकरहरूलाई ट्रेड हेरौँ है त के के गराएर रहेछ। जस्तै 58ले के गराएर रहेछ आज हेरौँ है। 58ले के गराएर रहेछ त एनआरएन 77,000 किता फालेको रहेछ 1719को प्राइसमा 13 करोड फालेको रहेछ भने 35,000 किता किनेको रहेछ, 6 करोडको किनेर 13 करोडको बेचेको रहेछ है। 1724मा किनेर 1719मा बेचेको छ भने उसको पहिलादेखिको होल्डिङ छ है। भने एचपिपिएलमा 92,000 किता बेचेको रहेछ 617मा है, 505 करोडको बेचेको रहेछ भने कति किनेको रहेछ 617मै 2 करोडको पनि किनेको रहेछ है। भने यसमा एचपिपिएलमा अस्तिदेखि डिस्ट्रिब्युसन दिइरहेको थियो है 58ले। सो एचपिपिएललाई अलिकति होसियार भएर बस्नु है, 58ले डिस्ट्रिब्युसन दिन थालिसकेको छ है यसमा। ल अर्को कुन थियो त 42 सानी सेक्युरिटिजले के गरे त? ल 42ले एनएमबी ब्याङ्कको किनेको रहेछ 40,000 1 करोडको किनेको रहेछ, एनआरएन किनेको रहेछ, एचआरएल बेचेको रहेछ 16,000 किता 1.70 करोड बेचेको रहेछ, पिसिबिएल बेचेको रहेछ, सिजिएच बेचेको रहेछ है। अर्को 34ले के गरेको रहेछ त हेरौँ। ल 34ले एनआरएन किनेको रहेछ, एचआरएल किनेको रहेछ, जिसिआइएल किनेको रहेछ, सिएसडिसी बेचेको रहेछ, एनजिपिएल 29,000 किता बेचेको रहेछ, राधी पनि बेचेको रहेछ है। ल हामी अब डाइरेक्ट हजुरको कमेन्टतिर जाउँ है त। ल इन्फर्मेटिभ भन्नुभएको रहेछ, thank you for so much for good comment अनुषाजी। Great analysis sir भन्नुभएको रहेछ। रबिन कोजीलाई thank you so much for good comment. Next level analysis sir भन्नुभएको रहेछ, thank you so much for good comment. ल thank you so much for good comment, एकदमै राम्रो छ एनालाइसिस ब्रो भन्नुभएको रहेछ। ल thank you so much for good comment. ल thank you so much for thank you love reaction, great analysis भन्नुभएको रहेछ। ल thank you so much है सबैलाई, thank you so much. अब हजुरहरूको कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्नु सक्नुहुन्छ है। कमेन्ट गर्नुहोस्, मजाले स्टकको डिटेल एनालाइसिस हामी सकेसम्म भिडियोमा हाल्न कोसिस गर्छौँ है। ल ग्रेट एनालाइसिस भन्नुभएको छ। ल thank you so much for everyone है। कुनै स्टकको कमेन्ट छ त? खोइ सर भिडियो हाल्नु न, we are waiting भन्नुभएको छ। ल भिडियो अलिकति ढिला भयो, हेल्थको प्रब्लम भएर हस्पिटलमा थिएँ म, सो त्यही भएर भिडियो हाल्न पाएन। सो भोलिबाट चाहिँ रेगुलर भिडियो आउँछ है। एसपिसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब 6 दिन अगाडि हालेको छ, त्यही पनि म एनालाइसिस गरिदिन्छु है। एसपिसी ल, एसपिसीमा के देखिन्छ त हेरौँ है त। टेक्निकल पोजिसन हेर्दा के देखिन्छ त? ठ्याक्कै है, यो हामीले पनि ट्रेड गरेका थियौँ है। यो स्टक हामीले पनि वाच लिस्ट दिएर यो जोनमा किनेर 3 दिनमै प्रफिट बुक गरेर निस्केको है। किन भन्दा एउटा सानो स्विङको एक्सपेक्ट थियो, हामीले यहाँनिर ट्रेड लियौँ र यहाँनिर निस्क्यौँ, एक्जिट पनि गऱ्यौँ है। यो हाम्रो ग्रुपमा राखेका पनि थियौँ र यसबाट एकदम सर्ट टर्म 3 दिनमा प्रफिट बुक गर्ने हिसाबले डिम्याटमा आउने बित्तिकै बेच्ने हिसाबले हामीले यो जोनमा किनेको थियौँ र यो जोनतिर बेचेको थियौँ है। ल ठिक छ, अहिले के छ त पोजिसन भन्दा अब यो स्टक चाहिँ अब यहाँनिर यो स्टक पुरै डाउन ट्रेन्डमा छ भने यो स्टकमा अब फेरि पनि यो जोनतिर है, यो जोनतिर आयो भने चाहिँ बरु यति बेला चाहिँ हामीले बाइको लागि हेर्न मिल्यो। If sustain दिन्छ भने चाहिँ यो जोनमा चाहिँ हामीले बाइको लागि हेर्न मिल्यो भने अहिले के छ त पोजिसन? ल हामी यसको पहिला होल्डिङ हेर्छौँ है। एसपिसी 6 मन्थको डाटा एकचोटि हेरौँ है। ल 6 मन्थको डाटा हेर्दा के देख्यो त 58 नम्बरको मेजर अपरेटर र 68 42 भनेको यसमा चाहिँ सबै ग्रुप ट्रेडिङ छ है। 11 लाख किता 590को प्राइसमा देख्यो भने यहाँनिर के छ त अपरेटरको प्राइसभन्दा सस्तोमा आइरहेछ है। सो यत्रो मजाले लिक्विडिटी लिन आएको छ भने हामीले फेरि यो जोनमा आउँदा चाहिँ हामीले बाइको लागि हेर्न मिल्यो, यो जोनमा आउँदा चाहिँ बाइको लागि हेर्न मिल्यो भने यो जोनमा सस्टेन दिन्छ भने चाहिँ हामीले बाई गर्छौँ भने सस्टेन दिँदैन भने चाहिँ बाई नगर्ने है। इनकेस सस्टेन दिन्छ भने मात्र बाई गर्ने, किन भन्दा यो जोन भनेको एकदम इम्पोर्टेन्ट जोन नै हो है। यो एकदम इम्पोर्टेन्ट जोनमा आएको छ है, किन भन्दा यो जोनभन्दा तल जान चाहिँ भएन। ठिक छ, यो जोनमा सस्टेन दिन्छ भने हामी बाई गर्छौँ। त्यसपछि बाई गरेर के गर्छौँ त टार्गेटहरू यसरी यो इनकेस है यो जोनमा आएर ब्रेकआउट दिन्छ, ट्रेन्ड लाइन ब्रेकआउट दिन्छ भने फर्स्ट टार्गेट हाम्रो यो जोनमा यो लोवर हाई बनाएको जोन है, त्यसपछि यो जोनसम्म यसरी टार्गेटहरू सेट गर्दै जानु मिल्यो है। यो लिक्विडिटी लिनलाई तल आएको हो, किन भन्दा अपरेटरको प्राइसभन्दा सस्तोमा आइरहेको छ भने लिक्विडिटी लिनलाई तल आइरहेको छ भने यो जोनमा इनकेस सस्टेन दिन्छ भने बाइको लागि हेर्ने, किन भन्दा अपरेटरको प्राइसभन्दा सस्तो छ, लिक्विडिटी लिन आउँदा यही जोनबाट पनि उनीहरूले मजाले उडाउन सक्छ भने यो जोनमा आएर कन्फर्मेसन दियो, सस्टेन दियो भने बाई गर्ने, नत्र बाई नगर्ने है। ल अब नेक्स्ट कमेन्टतिर लागौँ। यो अघि प्ले भइहाल्यो। ल ग्रेट एनालाइसिस भन्नुभएको छ, thank you so much for good comment. Great analysis sir भन्नुभएको छ, thank you so much for good comment. हजुरहरूको पनि कुनै पनि स्टकको बारेमा डिटेल एनालाइसिस चाहिन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ है। र भोलिदेखि अब रेगुलर नेप्सेको र हजुरको कमेन्ट डेली एनालाइसिस भिडियो आउँछ है। So happy trading everyone.